दर्शक महानुभावहरू, चियागफको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ निर्माता तथा निर्देशक नरेश पौडेलज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
चिया कतिको पिउने गर्नुहुन्छ?
ज्यादै चिया चाहिँ बिहानै म 3-4 कप पिउँछु। दिनभरिमा अफिसमा झन् 4, 5, 6, मतलब भन्दाखेरि 10, 12, 15 कप त एकदम रेगुलर जस्तो भइरहेछ। सुटिङमा अझ बढी हुन्छ।
गर्मी महिनामा पनि?
चियाको लत कहाँ जाडो गऱ्यौँ भनेर कहाँ हुन्छ र, सधैँ नै
तर पनि त हुन्छ नि, गर्मी अलिक कम हुने।
होइन होइन, तर कस्तो भने म तराईमा जन्मे हुर्केको मान्छे होइन।
कुन ठाउँमा?
म जन्मेको सप्तरीमा, हुर्केको चाहिँ बाँके नेपालगञ्जमा। भन्दाखेरि अब म एकदम एकदम पूर्वमा जन्मियो, पश्चिममा हुर्कियो।
पूर्व र पश्चिम भएछ नि?
अनि चिया पिउने बानी चाहिँ मधेसमा धेरै हुन्छ होइन। अब जतिसुकै गर्मी भए पनि चिया चाहिँ हामी मजासँग पिउँछौँ।
गर्मीलाई गर्मीले काट्छ भन्छ नि, त्यो कारण।
एकदम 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 म त्यसमा विश्वास गर्छु एकदम एकदम।
हजुर ठिकै छ। अझ फिल्म लाइनमा त अझ भनौँ यो फिल्डमा चाहिँ धेरै चिया नै खाइन्छ, किनकि साथीहरूसँग धेरै भेट हुन्छ नि त।
होइन, अब लगभग कस्तो छ भने चिया अब एक त नेपालीहरू चिया खान्छन् नै बढी होइन। त्यसमाथि पनि अब हाम्रो सुटिङमा, चलचित्रको सुटिङको बेलामा झन् बढी बिहानैदेखि सुरु हुन्छ होइन। दिनभरि त्यो म सुटिङ गर्दाखेरि त एउटा स्पट बोय चाहिँ जहिले पनि स्ट्यान्ड बाई हुन्छ चियाको लागि।
चियाको लागि?
चिया एकदम कहिलेकाहीँ उसलाई झर्को लाएर कहिलेकाहीँ त ऊ त थर्मसै बोकेर खडा भएर हुन्छ कि।
हजुर।
फेरि थर्मसको चाहिँ अलिक कस्तो कस्तो स्मेल आउँछ नि, त्यो हिसाबले मैले एक दुईचोटि त थर्मसको चिया पनि खाएँ। तर पछि चाहिँ होइन बनाउने भनेर ऊ मतलब आधा आधा घन्टामा चिया ल्याएर नि क्या मलाई, त्यति चिया पिउने मान्छे
भनेपछि हाम्रो यो 45 मिनटमा हामी दुईचोटि थप्छौँ होला सायद, थर्मसमै छ हाम्रो चिया।
एकदम अल विलिङली एकदम।
हजुर, अब चिया खाँदै अब चलचित्रकै कुरा गरौँ। अहिले पछिल्लो समयमा एकदमै चर्चामा छ दीपशिखा, होइन?
हजुर।
यो नाम अत्यन्तै सुन्दर नाम छ। कसरी छनौट गर्नुभयो यो नाम चाहिँ? तपाईँहरूले चलचित्र अनुसार छनौट गर्नुभयो कि हेराएर चाहिँ छनौट गर्नुभएको?
होइन, यसमा चाहिँ के छ भने यो हेराएको पनि हो। मैले धड्कन बनाएको थिएँ योभन्दा पहिले 4-5 वर्ष अगाडि। त्योभन्दा अगाडि चाहिँ मैले गएर एकजना ज्योतिषीलाई देखाएको थिएँ। भन्दाखेरि तपाईँलाई त थ द ध नाम चाहिँ फाप्छ है भनेर भन्नुभयो उहाँले। अनि मैले धड्कन बनाइदिएँ, अब फापेर नै भयो, धेरै राम्रो चल्यो होइन। त्यसपछि धेरै खोजेँ धबाट नाउँ अर्को फिल्मको बनाउनलाई, तर पाइनँ। अनि पछि दको चाहिँ धेरै नामहरू लिस्टिङ गरेँ मैले, इभन अब नेपाली शब्दकोश पल्टाएर पनि। अब अनि अन्तिममा गएर चाहिँ मलाई दीपशिखा भन्ने नाउँ चाहिँ अलि भेरी अट्र्याक्टिभ होइन, अलि मान्छेलाई पनि फिल्मको एउटा विषयवस्तुलाई एउटा अलिकता बुझाउने, अलिकता पढे लेखेको मान्छेले पनि राम्रै छ हो है यो नाम भन्ने खालको हो हुन्छ भन्ने मैले विश्वास लिएको थिएँ। नभन्दै अहिले सबैले, तपाईँले पनि भन्नुभयो, सबैले तपाईँको फिल्मको नाम चाहिँ साह्रै राम्रो छ है भनेर भन्नुहुन्छ। अब दर्शकहरूले पनि सबैले मन पराउनु भएको छ होला भन्न ठान्छु।
तपाईँले नढाँटिकन भन्नुहोस् न, स्टोरी लेखिसकेपछि नाम राख्नु भएको कि नाम पहिला छानेर चाहिँ अनि स्टोरी लेख्न सुरु गर्नुभयो?
होइन, यसमा ढाँट्ने कुरा छैन। दुई किसिमको हुन्छ, स्टोरी लेख्ने अथवा नाम राख्ने भन्ने कुरा। के हुन्छ भने कि कसैले पहिले नाम राख्छन् होइन, नाम राखेपछि अनि त्यसपछि स्टोरी बुनिन्छ, त्यो पनि हुनसक्छ। अथवा स्टोरी बुनिसकेपछि नाम राखिन्छ, त्यो पनि हुनसक्छ। मेरोमा चाहिँ के भयो भने मैले पहिले स्टोरी, अब यो दीपशिखाको स्टोरी फेरि अरुणिमा लम्सालजीको हो होइन, उहाँले लेख्नुभएको फिल्म हो यो। र त्यसपछि धेरै सल्लाह गरिसकेपछि चाहिँ यो दीपशिखा भन्ने नाम चाहिँ हामीलाई एकदम म्याच गर्छ भन्ने कुरा चाहिँ यो स्टोरी पछि आएको हो। जस्तो गीत सङ्गीतमा पनि त्यही हो कि कसैले पहिले लिरिक्स लेख्छ होइन, शब्द, अनि सङ्गीत भरिन्छ, अथवा पहिले म्युजिक कम्पोज गरिन्छ अनि गीत भरिन्छ त्यसमा। त्यो जसलाई जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ।
हजुर, तर पनि हुन्छ नि, अब तपाईँको स्टोरीमा चाहिँ त थ द धबाटै मिल्ने नाम नभइदिएको भए चाहिँ के गर्नुहुन्थ्यो होला सायद?
मलाई गाह्रो पर्थ्यो, किनभने अलिकता आत्मविश्वासको कमी रहन्थ्यो होला होइन। किनभने अब जस्तै भए पनि हिन्दू परम्परामा जन्मेको मान्छे भए म, भगवान्प्रति आस्था छ भनेपछि अब हाम्रो प्राचीन कालदेखि चलिआएको अब भनौँ न यो हात हेर्ने, भाग्य होइन, जन्मकुण्डली के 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 भन्ने कुरामा मलाई विश्वास छ। त्यसकारण अब सायद म केही गरेर मिलाउँथेँ होला, जसरी पनि तानतुन पारेर मिलाउँथेँ।
हजुर, अब नामको कुरा त छँदैछ होइन, नाम चाहिँ हेराएरै चुड्यो होइन, राम्रै भयो सायद हेरेर।
हजुर।
तर अर्को कुरा पनि हेराइन्छ कि हेराइन्न, जस्तो हिरो हिरोइन राख्दाखेरि कुन नामबाट उठेका हिरो हिरोइनलाई राख्ने, त्यसले गर्दा अझ सुपर हिट पो हुन्छ कि फिल्म?
होइन, यो एकदम राम्रो प्रश्न तपाईँको, तर त्यस चाहिँ मैले गरेको छैन। म खालि होइन, मलाई हिरो हिरोइनले फिल्म चल्छ भन्ने कुरामै विश्वास छैन होइन।
त्यसो गर्छन् गर्दैन कसैले?
फिल्म मेरो कथावस्तुले चल्छ, मेरो पटकथाले चल्छ, र मैले कसरी बनाउँछु त्यसरी चल्छ। चल्यो भने मैले बनाएको राम्रो, चलेन भने मैले बनाएको नराम्रो। किन कलाकारले फिल्म चल्छ भन्ने मान्यतामा म छैन। कलाकार जो सुट हुन्छ, जो म्याच हुन्छ उनीहरूलाई लिने हो होइन।
अब कलाकारले नै फिल्म चल्ने भइदिए भए त कलाकार आफैले बनाए भइहाल्यो नि फिल्म, हामीले किन बनाइदिनु पऱ्यो?
तर पनि हुन्छ नि त, अब टाउके कलाकारहरू कति हुन्छ नि त, उहाँहरूलाई यसो पोस्टरमा भए पनि फोटो देखाइदिनु पर्ने ताकि दर्शकहरू उहाँहरूलाई हेर्नको लागि भए पनि हलसम्म आउनुपर्ने हुन्छ।
त्यस्ता चलचित्रहरू चलेको छैन आजसम्म। नेपाली चलचित्रको इतिहास हेर्दाखेरि टाउकोमा फोटो राखेर फिल्म चलेको छैन। त्यो मानसिकताबाट निस्किनुपर्छ निर्माता निर्देशक भन्ने मान्यता राख्छु म, होइन? ठिक छ, मैले लेखेको एउटा यस्तो क्यारेक्टर छ जसमा राजेश हमालजी नै फिट हुनुहुन्छ भने मैले लिनुपर्छ डेफिनेटली। तर होइन राजेश हमालजी चल्नुहुन्छ भनेर मैले अहिले कलेज गोइङ बोयको रोलमा राजेश हमाललाई खेलाउनु भएन नि त, किन त्यो चल्दैन, त्यो एकदम वास आउट हुन्छ पिक्चर, 100% स्योर छ, होइन? भन्दाखेरि मेरो क्यारेक्टर जब मैले लभ स्टोरी बनाइरहेको छु, with due respect to Rajesh हमालजी, उहाँ लभ स्टोरीमा त फिट हुनुहुन्न है, होइन? हुनुहुन्छ, तर कस्तो लभ स्टोरी हुनु पऱ्यो? राजेश हमालजी अलि म्याच्योर्ड मान्छे हुनुहुन्छ, कुनै यङ केटीसँग लभ पऱ्यो, अब त्यस्तो स्टोरी छ भने उहाँ नै फिट हुन्छ। फेरि मैले यङ केटा ल्याएर त्यहाँ हाल्नु मिलेन। त्यस कारण स्क्रिप्ट वाइज, स्टोरी वाइज हो आर्टिस्ट सेलेक्सन गर्ने। तर कुनै पनि आर्टिस्टले फिल्म चल्छ भन्ने कुरामा मलाई विश्वास छैन।
भनेपछि अहिले अर्को एउटा पनि मान्यता छ, चलचित्रभित्र द्वन्द्व हुनैपर्छ भन्ने मान्यता होइन, यसलाई चाहिँ तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
स्वीकार्दिनँ म।
कारण
द्वन्द्व भनेको गीत नभएको चलचित्र पनि हुनसक्छ, द्वन्द्व नभएको चलचित्र पनि चल्न सक्छ, होइन? चलि पनि रहेछ। कारण किन दर्पण छाया भन्ने फिल्म नै त्यत्रो चल्यो त, कहाँ थियो त? एक झापडो पनि छैन फिल्ममा, होइन?
एक दुईवटा त अपवाद जहाँबाट निस्किन्छ नि, होइन र?
होइन, अपवादको कुरा होइन, तर मानसिकता के हो भने द्वन्द्व चाहिन्छ भनेको के, द्वन्द्व चाहिने ठाउँमा अब छ, तपाईँले द्वन्द्वै लिनु, अब तपाईँले राजेश हमालजी लिनुहुन्छ, बिना द्वन्द्वको फिल्म बनाउन सक्नुहुन्न तपाईँ, उहाँलाई के रोल दिने? त्यो विराज भट्टजी हुनुहुन्छ, निखिल उप्रेतीजी हुनुहुन्छ, उहाँहरूलाई फाइट साइट राखेर भने त फिल्म चल्दैन भन्ने कन्सेप्ट छ, होइन? अब म चाहिँ अब यो मेरो चलचित्रमा चाहिँ उहाँहरू कोही पनि हुनुहुन्न, होइन? त्यसकारण मैले द्वन्द्वलाई त्यत्रो प्राथमिकतामा राख्दिनँ। म द्वन्द्वले फिल्म चल्छ भन्ने कुरा पनि वाहियात कुरा हो।
भनेपछि दीपशिखामा हामी द्वन्द्व हेर्न पाउँदैनौँ।
द्वन्द्व छ, द्वन्द्व छ, तर कस्तो द्वन्द्व बेस्ट फिल्म होइन यो। यो हिरोलाई यो छवटा फाइट हाल्यो, अर्को हिरोलाई छवटा फाइट हाल्यो, अनि क्लाइमेक्समा भयङ्कर हाल्यो, 13वटा फाइट भएको फिल्म बनाएको होइन मैले। अब यो लभ स्टोरी हो, कहीँ कहीँ टेन्सनका सिचुएसनहरू केही केही चिजहरू देखिन्छ। त्यस्तो द्वन्द्व भनेर द्वन्द्व त्यस्तो भयङ्कर द्वन्द्वहरू छैन मेरो।
दीपशिखाको थिम चाहिँ के हो, खास दिन खोजेको चिज चाहिँ के छ दर्शकहरूलाई?
होइन, दीपशिखा भनेको आज सिनेमा बनेको 100 वर्ष नाग्यो, चलचित्र बनेको संसारमा। मेरो विचारमा सुरुका चलचित्रहरूदेखि नै हामीले प्रेम कथा जहिले पनि देखेका छौँ। संसारभरि पचासौँ हजार फिल्म बनिसक्यो होला प्रेम कथाका, होइन? त्यसमाथि पनि सबभन्दा धेरै बनेका चलचित्रहरू कस्तो हुन्छ भने प्रेम कथा हुने बित्तिकै ट्रायङ्गुलर भइदिन्छ कि, त्रिकोणात्मक प्रेम हुन्छ, दुईवटा केटा एउटा केटी, एउटा केटा दुईवटा केटी, होइन? यसैमा हामी हजारौँ फिल्महरू बनिसकेका छन्। त्यसकारण कथाको कुनै नयाँपन त मेरो चलचित्रमा छैन दीपशिखामा, किनभने यहाँ पनि ट्रायङ्गुलर लभ स्टोरी हो, दुईवटा केटा एउटा केटी। तर जति पनि सिक्वेन्सहरू डिजाइन गरिएको छ फिल्ममा दीपशिखामा, त्यो सिक्वेन्सहरू मेरो विचारमा नितान्त नौलोपन दिन खोजेको छौँ हामीले, होइन? र अब प्रस्तुतिकरण चाहिँ छ, प्रस्तुतिकरण अलिक बेग्लै छ, अलिक बेग्लै प्रयास छ। अब त्यो दर्शकलाई कस्तो लाग्छ, होइन? प्रयास चाहिँ मेरो के छ भने कथा त्यही हो, तर घटनाहरू चाहिँ विभिन्न अर्कै अर्कै तरिकाले घट्छन् कि, होइन?
हजुर।
जुन घटना हुन्छ नि चलचित्रमा, जसलाई हामी स्क्रिन प्ले भन्छौँ, त्यो घटनाहरू चाहिँ अलिक नौलो तरिकाले घटाइएको छ।
हजुर।
त्यति मात्रै हो नयाँपन। किनभने अरू त के नयाँ, एउटा केटी दुईवटा केटा छन्, सधैँ हेरेर फिल्म हो नि, होइन?
भनेपछि अलिकति फरक लाग्यो तपाईँ मलाई, किनकि धेरै जसो डाइरेक्टरहरू प्रड्युसरहरू यहाँ आउनु भने एकदमै फरक छ, अहिलेसम्म कसैले नबनाएको चलचित्र मैले बनाएको छु भन्नुहुन्छ नि त, होइन?
मेरो क्लेम छैन त्यस्तो, मेरो कहिले पनि, म यथार्थवादमा विश्वास गर्छु, होइन? मैले दर्शकसँग झुटो बोलेर दर्शकहरू एक दिन झुकिनु होला, होइन? पहिलो दिन फिल्म रिलिज भइसकेपछि त थाहा हुन्छ नि मैले कस्तो फिल्म बनाएको छु भनेर, होइन? त्यो हुने बित्तिकै सबभन्दा ठुलो कुरा मान्छेमा आफूप्रति इमान्दार हुनु पऱ्यो। म एउटा चलचित्रकर्मीको हिसाबले र म मेरा दर्शकहरूप्रति इमान्दार हुनु पऱ्यो कि मैले उहाँहरूलाई ढाँटेर चाहिँ होइन मेरो फिल्म एकदम नितान्त बेग्लै, संसारमा कसैले नबनाएको जस्तो भनेर त्यो हलबाट निस्किने बित्तिकै ढटुवा रहेछ डाइरेक्टर भन्छन्, सकिहाल्यो, फिल्म चल्दैन।
अब दीपशिखा चाहिँ हाम्रो दर्शकहरूले चाहिँ कहिले हेर्न पाउनुहुन्छ?
अब यही अब साउन 28 गतेदेखि नेपालभरि चाहिँ यो प्रदर्शन हुँदैछ। अब धेरै वर्षपछि म फेरि दीपशिखा चलचित्र लिएर आउँदैछु दर्शकहरूको सामु। 4-5 वर्षै भयो मैले नबनाएको फिल्म।
अब अलि त्यही प्रयास छ कि दर्शकहरूको स्वाद अनुसार होला भनेर।
हजुर, 4-5 वर्षपछि भनेपछि त अलि धेरै माहौल पनि परिवर्तन भइसकेको छ, त्यो बिचमा थुप्रै टेस्ट दिने चलचित्रहरू पनि आइसकेका छन् होइन? अब कतिको विश्वस्त हुनुहुन्छ यो चलचित्रले राम्रो व्यापार गर्ला भनेर?
होइन, कुनै पनि राम्रो बनाइएको चलचित्र चल्छ नै होइन, त्यो मान्यतामा विश्वास छ मलाई। मेहनत गरेर, अलि सोचेर, अलि नौलोपनहरू हाल्न खोजेर, परम्परागत प्रस्तुतिकरणलाई अलिकति फरक गरेर होइन, कथा चाहिँ फरक हुँदैन है, प्रस्तुतिकरणमा फरक गरेर, अभिनयमा अलिकति निखार ल्याएर, अलिक कस्ट्युम राम्रो लगाइदिएर, लोकेसन राम्रो हेरेर, म्युजिक राम्रो बनाएर यसो गऱ्यो भने दर्शकलाई त्यो चिज मनपर्छ। अब अहिले दर्शकको टेस्ट पनि होइन त दर्शकले त जहिले पनि नयाँपन खोज्छ, नवीनता खोज्छ होइन, त्यो कतिको हामी दिन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण भयो होइन। त्यस कारण अहिले अब भनौँ न 4-5 वर्षपछि म दीपशिखा लिएर आउँदैछु भन्दाखेरि अहिले धेरै नयाँ नयाँ निर्देशकहरू पनि आउनु भएको छ, नयाँ नयाँ फिल्महरू पनि आएको छ, कतिलाई कुनै सर्टेन सेगमेन्टले रुचाएको छ, कतिलाई अर्को सेगमेन्टले रुचाएको छ होइन। तर मैले चाहिँ एज अ होल सबैलाई मन परोस् है, यो एकदम पढे लेखेकोलाई मात्रै फिल्म, यो केटालाई मात्रै फिल्म, यो केटीलाई मात्रै फिल्म, यस्तो टाइपको होइन। म एउटा राम्रो फिल्म सबैलाई मनपर्छ भन्ने विश्वास लाग्छ मलाई। त्यस कारण त्यो एउटा राम्रो फिल्म बनाउने प्रयास चाहिँ मेरो दीपशिखा।
हजुर, नरेशजीलाई चाहिँ प्रायः भनिन्छ नि नेपाली चलचित्रभित्र चाहिँ गीत सङ्गीतमा चाहिँ अलिकति बढी मेहनत गर्ने र राम्रो गीत सङ्गीत चाहिँ चलचित्रबाट दिने भनेर एउटा छाप पनि परिसकेको छ तपाईँको पहिलो चलचित्रबाट नै होइन? अब दीपशिखाका गीत सङ्गीत चाहिँ कस्ता बनेका छन्?
यो एउटा कुरा तपाईँलाई आज यो र दर्शकहरूको सामु पनि म के एउटा यो रहस्य खोल्न चाहन्छु भने मेरा चलचित्रका गीत सङ्गीतहरू ज्यादै हिट भएका छन्। तपाईँले भने जस्तै पहिलो चलचित्र अपराधदेखि नै धेरै नै चलेका हुन्, मेरा सबै फिल्मका चलेका छन्। तर मलाई सङ्गीतको क ख ग घ पनि थाहा छैन, न कुनै इन्स्ट्रुमेन्ट पनि मलाई बजाउन आउँदैन सारेगामा पनि होइन। अब त्यो कस्तो हो भने जस्तो लाग्छ मलाई कि मेरा म्युजिक डाइरेक्टर उत्कृष्ट थिए र म चाहिँ मेरो कानलाई जुन हामी सिटिङमा बस्छौँ, कम्पोजिसनमा बस्छौँ नि, त्यो बेलामा मेरो कानलाई त्यो चिज कतिको मिठास जस्तो आइरहेछ होइन, मलाई कस्तो लागिरहेछ भन्ने कुरामा म सङ्गीतकारहरूलाई चाहिँ बढी प्रेसरमा काम गराउँछु, त्यो चाहिँ 100% स्योर हो। जस्तो यही दीपशिखाकै गीतमा पनि चेतन सापकोटा मेरो म्युजिक डाइरेक्टर,
हजुर।
करिब करिब 50वटा जति कम्पोजिसन सुनेपछि मैले यो 5वटा कम्पोजिसन छानेको हो त्यसमा होइन। धड्कनमा पनि त्यस्तै थियो। धड्कनमा त हामीलाई त्यो 4वटा गीत बनाउन 4 महिना लाग्यो, सुरेश अधिकारीजी हुनुहुन्थ्यो त्यसमा। भन्दाखेरि अब त्यो चिज के हो थाहा छैन, एउटा इन्स्टिङटिभली मैले त्यो छानेको चिज चाहिँ चल्छ, दर्शकहरूलाई मनपर्छ जस्तो लाग्यो मलाई। अब पहिलो फिल्ममा रञ्जित गजमेरजी हुनुहुन्थ्यो, उहाँसँग पनि बम्बईमै त्यो सिटिङ गरेको, कम्पोजिसन उहीँ गरेको सबै।
हजुर।
त्यो बेलामा पनि मलाई अब हुन त म नौलो थिएँ, तैपनि होइन मेरो फिल्म हो, कहाँ छोड्छु र म त्यत्तिकै भन्ने टाइपको मेरो होइन।
हजुर हजुर।
उहाँसँग पनि निकै डिस्कसन्स भएर 1.5-2 महिनामा रेकर्ड गरेको त्यो गीतहरू।
हजुर।
त्यो विषयमा चाहिँ म भाग्यशाली छु भनौँ,
भनेपछि अब पक्कै दीपशिखाका गीतहरूले पनि पहिलाका चलचित्रका गीतहरू चाहिँ मन जित्नेछन् दर्शकहरूको।
ज्यादै आशावादी छु
अहिले त झन् पछिल्लो समयमा गीत अत्यन्तै आवश्यक छ, स्टोरी बलियो त छँदैछ होइन, तर अहिले अगाडि नै गीत हिट भइसकेपछि पनि गीतकै लागि पनि कति दर्शकहरू त चलचित्र हलसम्म पुग्नुहुन्छ।
हजुर एकदम। त्यसमा पनि तपाईँको के छ भने झन् प्रेम कथामा चलचित्र बनाउने छ भने त गीत राम्रो हुनु, सुन्दर हुनु, कानलाई श्रवणीय हुनु र दर्शकहरूलाई मन पर्नु त असाध्यै, श्रोताहरूलाई मन पर्नु त असाध्यै जरुरी छ। किनभने प्रेम कथा जब अगाडि बढ्दै जान्छ अनि कहीँ कहीँ ठाउँमा चाहिँ अब के गर्ने, अब के गर्ने भन्ने हुन्छ नि, त्यो बेला मिठो गीत आइदियो भने दर्शकलाई यसो दायाँ बायाँ ल ल ल ल भन्दा ढ्याममा गीत आएपछि चाहिँ फेरि दर्शक बसिहाल्नुहुन्छ। त्यस्तो त्यो ग्रामर छ, व्याकरण छ होइन, एकदम एकदम, मतलब दर्शकलाई दायाँमै हल्लिन दिँदैन राम्रो गीतले चाहिँ।
हजुर, एउटा राम्रो पिल्लरको काम गर्ने रहेछ होइन? आहा।
अब एउटा सानो घटना सुनाइहाल्नु। अब मान्छेहरू चाहिँ दर्शकहरू प्रायः फाइटमा यताउतामा उठ्नुहुन्छ, कराउनुहुन्छ, हल्ला गर्नुहुन्छ। अनि मेरो धड्कन भन्ने फिल्म लागेको धेरै हलमा म गएको छु, जहाँ मेरो फिल्मको गीतको प्रिलुड भनिन्छ नि अगाडिको म्युजिकलाई गर्ने बित्तिकै हलभरि मान्छे लुगा खोलेर नाच्न थालेको पनि मैले देखेँ, अचम्म लाग्यो।
हजुर।
मतलब म्युजिकको त्यति ठुलो प्रभाव हुँदो रहेछ।
हजुर।
अब अरू चलचित्रको पनि होला म्युजिकहरूमा, तर मैले त आफ्नो मात्रै देखेँ होइन। त्यसकारण मान्छेलाई उठाउनुको लागि फाइटै गराउनुपर्छ भन्ने मान्यता छैन मेरो।
कुन तरिकाले उठाउने भन्ने पनि त हुन्छ नि।
होइन, इमोसनले पनि उठ्दो रहेछ, एउटा खुसीले पनि, एउटा म्युजिकले पनि उठ्दो रहेछ मान्छेहरू। गीत आउने बित्तिकै, प्रिलुड बज्ने बित्तिकै कमिज खोलेर नाच्न थालेको पनि देखेको छु मैले। भन्दाखेरि धेरै कुराबाट मान्छेको मन छुन सकिँदो रहेछ।
तपाईँले एक लाइन गाउन सक्नुहुन्छ दीपशिखाको?
म गायक पनि आउँदैन।
होइन, तर पनि गुनगुनाउनुहोस् न थोरै।
दीपशिखाको अब मलाई अब दीपशिखाको प्रायः सबै गीतहरू मैले नै लेखेको हुँ। अनि एउटा गीत चाहिँ हाम्रो प्रमोद ढुङ्गानाजीले लेख्नु भएको छ, अलि त्यो चाहिँ अलि सेन्टिमेन्टल इमोसनल सिरियस खालको छ। मलाई चाहिँ अलि त्यस्तो लेख्न अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
हजुर।
म चाहिँ अलि रमाइलो खालको गीत, प्रेम डुएटहरू भनौँ, लभ सङहरू यताउता चाहिँ मैले लेखेको छु। यसमा मलाई मन परेको गीत चाहिँ तपाईँको यो किन तिमीले यति धेरै मलाई माया गर्यौ, हो किन तिमीले यति धेरै मलाई माया गर्यौ। यो केटीले भन्छ, केटाले यी ओठ हाँसे फुल सरी मगमगाए बासना छरी, यी आँखाले पो मन चोर्यौ, ओ किन तिमीले। यति बडा नराम्रो आवाज आयो।
होइन, ठिक छ, तर हामीले ट्युनिङ मात्रै थाहा पाउनु खोजेको।
धन्यवाद।
अब दीपशिखाको विषयमा चाहिँ कुराकानी भयो, दीपशिखाको गीत पनि सुन्नुभयो दर्शकहरूले, होइन?
मेरो आवाजबाट।
हजुर, पक्कै। र यतिखेर अपराधतिर जाउँ न, तपाईँको पहिलो चलचित्र, अत्यन्तै चर्चित भएको चलचित्र, तपाईँलाई आजसम्म दीपशिखासम्म ल्याइपुर्याएको चलचित्र भन्दा पनि फरक नपर्ला, होइन?
हजुर, एकदम एकदम सही कुरा।
कसरी सोच बनाउनु भयो चलचित्र बनाउने चाहिँ?
होइन, के थियो भने म एउटा विदेशी फिल्मको प्रोडक्सन म्यानेजर थिएँ। अनि त्यहाँ अलिअलि पैसा कमायो जीवनमा, अलि यङ बेलामा।
विदेशी भन्नाले?
लिटल बुद्ध भन्ने फिल्म आएको थियो नेपालमा, त्यो चाहिँ अब संसारका ठुलो निर्देशक उहाँ।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म त्योभन्दा अगाडि टुरिज्ममा काम गर्थेँ, म टुरिस्ट गाइड थिएँ, विदेशीहरूलाई घुमाउँथेँ, नेपालको यो मन्दिर हो, फलानु राजाले बनाएको यो शताब्दीमा, यस्तै यस्तै। मतलब अलिकता फिल्ड चाहिँ त्यो फिल्ड पनि अलि ग्ल्यामरस छ, टुरिज्म फिल्ड पनि होइन, टाइसाई लाउनु पर्ने, यता हाई फाइ विदेशहरूमा घुम्ने, फाइभ स्टारमा खाने।
हजुर।
अनि त्यो सँगसँगै चाहिँ अब त्यो लिटल बुद्ध भन्ने फिल्ममा मैले प्रोडक्सन चिफको काम पाएँ। अनि जीवनमा पहिलोचोटि अलिक धेरै पैसा कमाइयो आफूले, होइन, गरेपछि अनि के गर्ने भन्ने सोच आयो।
हजुर।
भन्दाखेरि मेरा साथीहरूले चाहिँ अब फिल्ममा काम गरेको छ, फिल्मै बनाउने हो कि नेपाली भनेर उहाँहरूले पनि भन्नुभयो। त्यसपछि नेपाली फिल्म नै हेरेको थिइनँ मैले। त्यसपछि त्यो बेला मनकामना भन्ने फिल्म लागिरहेको थियो जय नेपालमा, पुरानो जय नेपालमा। अनि त्यहाँ गएर यसो हेरेको फिल्म, मारामार मान्छे देखेँ। अनि टिकट पनि पाइनँ बल्कोनीको, अनि स्पेसलमा गएर हेरेँ फिल्म। अनि ज्यादै अचम्म लाग्यो, किनभने त्योभन्दा अगाडि मैले एउटा दुइटा फिल्म त हेरेको थिएँ नेपाली, तर धेरै पहिलाको कुराहरू थियो त्यो, होइन। त्यो चाहिँ अब बनाउनुपर्छ भनेर गएर हेरेँ कि। र त्योभन्दा अगाडि म विदेश बसिसकेको थिएँ, धेरै धेरै विदेशी फिल्महरू हेरेको थिएँ। अनि नेपाली फिल्म हेर्दाखेरि त यस्तो फिल्म त म बनाइदिइहाल्छु नि जस्तो लाग्यो। मतलब ओभर कन्फिडेन्स भयो कि मनकामना हेरेर, यस्तो फिल्म त म बनाइदिइहाल्छु नि भनेर।
हजुर।
अनि मैले अपराध सुरु गरेको। अपराध सुरु गर्दाखेरि चाहिँ सबभन्दा पहिले मलाई के भन्नुभएको थियो फिल्म लाइनकै मान्छेहरूले, एक दुईजना मात्रै चिनेको थिएँ मैले, अरू कसैलाई चिन्दैन थिएँ। उहाँहरूले चाहिँ एकदम नेपाली फिल्म भनेको रुने धुने, हिरोइन गुवा गुवा रुनुपर्छ कि विधवा बनाउनुपर्छ कि सासूले कुट्नुपर्छ कि फलानु हुनुपर्छ, ढिस्कानु हुनुपर्छ टाइपको कि। त्यो मेरो कन्सेप्टमा कहिले पनि आएन त्यस्तो फिल्म हुन्छ भनेर, होइन। तर उहाँहरूले, अनि मैले नाम राखेँ अपराध। पहिले नै नरेश पौडेलको फिल्म फ्लप हुन्छ भनिदिइहालेँ, नेपाली फिल्मको नाम अपराध, खत्तम।
हजुर।
त्यो बेलामा अर्कै अर्कै टाइपको नामहरू हुन्थ्यो नि, अलिक गाउँले परिवेशको नामहरू हुन्थ्यो, होइन। त्यसपछि स्टोरी पनि एकदमै अचम्म खालको सरी स्टोरी, होइन। सुरुमा हिरो सोझो हुन्छ, ठ्याक्क इन्टरभलमा गएपछि हिरै भिलेन हुन्छ, होइन। अनि त्यो फिल्म हेरिसकेपछि पनि सबैले यसको फिल्म खत्तम हुन्छ भने, होइन। अनि मैले चाहिँ होइन, मलाई आफूमाथि विश्वास थियो, होइन होइन, म परम्परागत शैलीले त म पहिलो फिल्म पनि बनाउँदिनँ, कि फिल्मबाट म टिक्छु कि म यहाँ यो छोडिदिन्छु लाइन भनेको। अपराध भन्ने फिल्म नै त्यो बेलामा यस्तो सुपरहिट भयो है, त्यसको म्युजिक हिट थियो। अब राजेश हमाललाई पहिलोचोटि भिलेन जस्तो गेटअपमा देखाएको छ, अब आर्टिस्ट त ठुल्ठुलै थियो त्यो बेलामा, सबैजना क्रिस्टीहरू थिए, होइन। सुपरहिट भइसकेपछि त्यो फिल्मबाट पनि धेरै पैसा आयो। अनि चाहिँ ल भएर म नेपाली चलचित्रमा बिस्तारै यसैमा अडिएँ भनौँ न।
हजुर। त्यस पछाडि तपाईँले भनौँ न चलचित्र बनाउने क्रममा हिरोमा आइपुग्दाखेरि चाहिँ अब अहिलेको चर्चित नायिका रेखा थापालाई पनि ब्रेक दिनुभयो, होइन? उहाँसँगको अनुभव चाहिँ कस्तो रह्यो पहिलो चलचित्रमा काम गर्दा?
हिरो चाहिँ म र छविको कम्पनी हो, नमस्ते नेपाल सिनेमा भनेर हामीले नै खोलेको। त्यसमा चाहिँ मैले हिरोमा तिनवटा हिरोइनहरूको, हिरोइन भनौँ न, गीत गाउनु त हिरोइन नै भन्छन् होइन, नायिकाहरूको खाँचो थियो।
हजुर।
अनि मैले तिनटै नायिकाहरू नयाँ लिनु खोजेको, करिब करिब 200जना केटीहरू हेरेँ होला मैले। अनि त्यसपछि लास्टमा चाहिँ मैले हाम्रो सुशीला रायमाझीको छोरी प्रसिद्धिका अनि रेखा र पूजा, मैले पूजना भएको छ होइन, पूजना प्रधानलाई मैले सेलेक्ट गरेँ। अनि अब रेखा थापाको जहाँ कुरा गर्नुभयो, रेखालाई चाहिँ एकजना गणेश थापा भन्ने बेलामा कलाकारै थियो, अहिले पनि छन् होला, अब धेरै मैले नभेटेको। अनि उनले चाहिँ होइन दाइ उता हाम्रै उता पूर्वतिरकै केटी छन्, मेरो बहिनी पर्छ, म लिएर आउँछु भनेर हुन्छ भनेर भने। अनि लिएर आएर हामी मेरो अफिसमा लिएर आएपछि अनि त्यो केटीको अब केटी त सानै थियो त्यो बेलामा होइन, दुब्ली दुब्ली अनि टाउको अलिक ठुलो, जिउ सानो होइन, कपाल चाहिँ एकदम फ्यान्सी टाइपको थियो। अनि मलाई सबभन्दा पहिले मन परेको चाहिँ मेरो गाउँले रोल थियो क्या त्यो। रेखाको धेरै सिन पनि छैन त्यसमा, 3-4 सिन मात्रै होला हिरोमा। अनि त्यो रेखाको आँखा एकदम चञ्चल, त्यो चाहिँ चञ्चल केटी कि अब त्यो पछि थाहा भयो, पर्लाक पुर्लुक पर्लाक पुर्लुक पर्लाक चारैतिर हेरेर अनि मलाई चाहिँ ओहो मेरो क्यारेक्टरमा यो ठिक छ भनेर रेखालाई चाहिँ मैले त्यसरी सेलेक्ट गरेको हो त्यो फिल्ममा। अब लकिली अब उसको गीत पनि हिट भयो होइन, त्यो चक्कुछुरी भन्ने गीत पनि, तर फिल्ममा रोल छैन त्यति, 3-4 सिन 5 सिन होला म्याक्सिमम् धेरै। अब अहिले राम्रो गरिरहेको छ, खुसीको कुरा।
हजुर, जस्तो अब अरुणिमाजीलाई पनि तपाईँले नै सुरुमा लिएर आउनुभयो होइन, र अहिले दीपशिखामा पनि तपाईँले पहिलोचोटि नै उहाँलाई सोलो लिइरहनु भएको छ, कतिको कन्फिडेन्स छ उहाँसँगको काममा?
हजुर होइन, कन्फिडेन्स छ किन अरुणिमालाई चाहिँ मैले यस्तै रहेछ जिन्दगी भन्ने फिल्ममा ल्याएको, त्यसमा चाहिँ राजेश हमालको बहिनीको सानो भूमिका थियो, त्यो एउटा ट्रायल थियो मेरो। केटी अब राम्री होइन, अनि अब यति एक्टिङ गर्न सक्छ सक्दिनँ भन्ने चाहिँ अब त्यो थाहा हुँदैन कि मलाई पनि। हुन त मैले रेखालाई पनि सिकाएको, पूजनालाई पनि सिकाएको, अरुणिमालाई पनि सिकाएको, त्यही पनि अब सेटमा गइसकेपछि क्यामेराको अगाडि एक्सन भन्दाखेरि के गर्छ के गर्छ थाहै हुँदैन नि होइन, त्यो डर त भइरहन्छ जहिले पनि।
हजुर।
अनि त्यसमा गर्दाखेरि त्यो सानो रोलमा फिल्म चाहिँ चलेन त्यो है, अनि तर त्यो रोलमा उसले राम्रोसँग न्याय गरेकी थिए। अनि तर उसको पनि ब्याड लक के थियो भने त्यो फिल्ममा उसको गीत थिएन, गीत नहुने बित्तिकै मान्छे हिरोइन हुँदैन नेपालमा होइन, त्यस कारण उसलाई पनि कहिले मनमा एकदम राम्रो गीत भएको फिल्म खेल्न पाए हुन्थ्यो, हिरोइन हुन पाए हुन्थ्यो भन्दाखेरि अनि मैले फेरि 2 वर्षपछि धड्कन बनाएँ।
हजुर।
अनि धड्कनमा अब मैले नै ल्याएको दुवैजना होइन, अनि दुवैजनाको कम्बिनेसन अडियन्सहरूले साह्रै मन परायो। अब धड्कन वाज अ सुपर हिट होइन, अब एकदम बम्बार्डमेन्टै गर्यो त्यसले त भन्दाखेरि अब अरुणिमा पनि त्यसरी इस्टाब्लिस भयो अहिले। तर मेरो विचारमा अब दीपशिखामा उसको काम बहुत राम्रो छ, बहुत मिहिनेत गरेर काम गरिरहेको छ उसले, र सोलो हिरोइनको हिसाबले अब इस्टाब्लिस हुन्छ होला।
जस्तो अहिले हाम्रो नेपालमा धेरै हिरोइनहरू पनि आइरहनु भएको छ होइन, तर पनि उहाँहरू एउटा फिल्म हिट होस् अथवा उहाँहरू खेल्नुभएको फिल्म हिट नहोस् होइन, तर पनि हराउने परम्परा चाहिँ अलिकति बढी नै छ र अहिले जति चलिरहनु भएको छ अलिकति पुरानै नायिका नै चलिरहनु भएको जस्तो लाग्छ होइन?
होइन, के छ भने नयाँ आउने सधैँ स्वागत योग्य कुरा हो, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा बढी नयाँ कलाकार या प्राविधिक मैले नै लिएर आएको छु होइन, त्यो एकदम राम्रो कुरा हो। तर के छ भने नयाँलाई ल्याएपछि अलिकति ब्याकिङ पनि दिनु पऱ्यो नि त, जसले ल्याएको उसको कर्तव्य हो त्यो होइन। एउटा फिल्ममा ल्यायो अनि अर्को फिल्ममा फेरि अर्को खोज्न गयो भनेर मतलब होइन, आफ्नो कलाकारलाई अलिकति प्रश्रय दिनु, प्राथमिकता दिनु र अलिकति पुस गर्न सक्नु, त्यो पनि त दायित्व रहन्छ नि। त्यो चाहिँ मैले देखेको छैन।
त्यस्तो गर्दाखेरि फेरि अलिकति पर्सनल रिलेसनका कुराहरू चाहिँ अलिकति नराम्रो ढङ्गबाट आउँछन् होइन?
होइन त्यो आएर केही फरक कुरा होइन, किन आज मेरो 20 वर्ष हुन थालिसक्यो, आइरहन्छ त पत्र पत्रिकामा, मिडियामा। अब त्यो मलाई के मतलब कुरा हो र? People just love to read my name in magazines अथवा मिडिया लभ्स मी, त्यो त मेरो आफ्नो फिल्म पो चल्नु पऱ्यो, मेरा कलाकारहरू चल्नु पऱ्यो। अब कसले मलाई के लेख्छ के भन्छ त्यसको पछाडि कहाँ कुदिरहन्छु म, त्यो त मलाई मतलब भएको कुरा होइन। तर मैले भनेको तपाईँको मोरल ड्युटी हो कि मैले तपाईँलाई चलचित्रमा ल्याएपछि एउटामा चलेन भने अर्कोमासम्म ब्रेक दिनु त मेरो मोरल ड्युटी हो नि। म त्यति मोरल्ली त्यति चाहिँ हुनुपर्छ जसले ल्याएको हो भन्ने चाहिँ मलाई लाग्छ कम्तीमा। अब हिट भएर चलिहाल्यो भने त सकिहाल्यो होइन। जस्तो मैले पूजना प्रधानलाई पनि 7 वर्षपछि हिरोबाट त्यति चलिन ऊ, मैले अभिमन्यु भन्ने फिल्ममा फेरि लिएर आएँ उसलाई, किनभने मैले ल्याएको आर्टिस्ट हो, मैले ल्याएको हिरोइन हो भनेर मैले फेरि रिब्रेक दिएँ उसलाई। त्यो जरुरी थिएन नि, अरू पनि थिए, रेखा पनि थिए, अब अरुणिमाहरू पनि थिए, तर मैले उसलाई फेरि लिएर आएँ, ल यो चाहिँ पूजनाले गर्न सक्छ भनेर। र उसको एक्सन सिक्वेन्सहरू निखिल उप्रेतीसँग एकदम अडियन्सले हाइली एप्रिसिएट गरेको थियो, एकदम राम्रो रोल छ, एकदम मेन हिरोइन नै ऊ जस्तो देखिन्छ पिक्चरमा।
तर अहिले
अब अहिले त पूजना प्रधानसँग भेट्न धेरै वर्ष भइसक्यो मेरो, कहाँ हुनुहुन्छ थाहा छैन मलाई।
हजुर, तर पनि उहाँलाई कन्टिन्युटी दिने पनि त तपाईँहरूको कर्तव्य हुन्छ होला नि त होइन र?
होइन, जस्तो मैले भने एउटा दुइटा फिल्ममा ब्रेक दिने, मतलब ब्रेक रिब्रेक दिने हो होइन, सधैँ त म पनि दिन सक्दिनँ नि होइन। जस्तो मैले धड्कनमा आउँदाखेरि रेखा अरुणिमा फेरि खेलाएँ, त्यसपछि अब दीपशिखामा अरुणिमा आयो होइन, अब अर्को त्यस्तै रोल निस्क्यो फेरि पूजना आउँछ होला अथवा रेखा आउँछ होला होइन। तर कस्तो भने मलाई चाहिँ के लाग्छ भने अब मैले ल्याएको कलाकारहरू नै सक्षम छन् भने म अरूतिर चाहिँ किन किन भयो, अब नयाँ पनि ल्याउने अहिले सुरु छैन मेरो त।
तपाईँले नायिका मात्रै नयाँ ल्याउनुहुन्छ कि नायक पनि?
होइन, नायक पनि ल्याएको छु। नवीन श्रेष्ठलाई मैले हिरोबाट लिएर आएँ, ऊ त्यो बेलामा एकदम चलेको हिरो थियो होइन, जीवनसाथी भन्ने फिल्म उसको सोलो हिरोको त्यत्रो हिट भएको थियो। त्यही त अस्ति अघि पनि मैले भने कि अलिकति आफ्नो ट्याक्टिक्स पनि चाहिन्छ फिल्म लाइनमा होइन, र अलिकति भाग्यले पनि साथ दिनुपर्छ।
फिल्म लाइनमा चाहिँ केटालाई भन्दा केटीलाई सजिलो छ अरे होइन अगाडि बढ्नलाई?
छैन, खोइ अहिले पनि त्यो रेखा अरुणिमा नै बढिरहेछ नि त, खोइ को बढाएको छ र अगाडि? छैन
तर पनि त्यस्तो भन्छ नि त।
होइन, भन्ने त्यो गलत कुरा हो, किनभने आफूमा क्षमता हुनु पऱ्यो होइन, क्षमता नभइकन त कोही पनि अगाडि बढ्न सक्दैन। र अरू धेरै एउटा पब्लिक रिलेसनका कुराहरू पनि जान्नु पऱ्यो डेफिनेटली होइन। अब खोइ त अब त्यत्रो एकदम भइदियो भए त यहाँ त मारामार हुनुपर्ने नि त हिरोइन छैन त।
पक्कै।
जसमाथि तपाईँले 50 लाख रुपियाँ लाउन सक्नुहुन्छ त्यो हिरोइन खोइ त यही दुई तिनजना मात्रै देखिरहेको छु मैले।
जस्तो तपाईँका जति पनि चलचित्र तपाईँले बनाउनु भयो धेरै जसो सुपरहिट नै भएका छन् होइन, यस अर्थमा चाहिँ सरस्वती हेर्दा अरूको तुलनामा चाहिँ तपाईँले अलिकति कम नै चलचित्र बनाइरहनु भएको छ, कमसेकम वर्षमा एउटा चलचित्र त दिन सक्नुहुन्थ्यो नि
होइन? त्यो होइन, तपाईँले त्यसो भन्नुभयो म खुसी भएँ, तर मेरा एउटा दुईवटा चलचित्र यस्तो नराम्रोसँग फ्लप भएको छ कि धेरै पैसा घाटा लागेको छ। त्यसबाट उब्रिनलाई पनि मलाई चाहिँ 1-2 वर्ष 2-3 वर्ष लाग्ने त्यस्तो भएको छ। अनि तर अधिकांश चाहिँ अब एभरेजमा यसो 5-10 लाख रुपियाँ कमाएकै छ, कोही कोही सुपरहिट भए 30, 40, 50 लाख रुपियाँ कमाइयो होइन। तर रेगुल्यारिटी चाहिँ मेरो अलिक कम छ। म कमी त्यो के कथामा फिल्म बनाउने भन्ने सोद्धा सोध्दै 1 वर्ष 2 वर्ष गइहाल्छ हो। त्यति हतारमा म काम गर्दिनँ। एउटा कुरा अब कहिलेकाहीँ म एक्लै बनाउने फिल्म भएको हुनाले मलाई अलिकति फाइनेन्सको पनि प्रब्लम हुन्छ, आर्थिक अभाव पनि हुन्छ कहिलेकाहीँ होइन। खल्तीमा भनौँ न 30-35 लाख रुपियाँ नभइकन सुटिङ गर्न मन लाग्दैन, त्यसले पनि केही हिन्ड्रेन्सहरू त्यो पनि छ, त्यसले पनि केही केही अप्ठ्यारो पार्छ।
हामी अन्त्यतिर आइसकेका छौँ। चलचित्रको विषयमा आज धेरै कुराकानी भयो होइन, तपाईँको जीवनसँग पनि थोरै केही प्रसङ्ग उठाउन चाहन्छु म। तपाईँले अघि भन्नुभयो पूर्वमा जन्मेर पश्चिममा हुर्किनु भएको तपाईँ होइन, कस्तो हुनुहुन्छ स्वभावले चाहिँ आफू?
म ज्यादै अन्तर्मुखी स्वभावको मान्छे, इन्ट्रोभर्ट होइन, स्कुल पढुन्जेलसम्म। अनि त्यसपछि काठमाडौँ आइयो, अब अमृत साइन्स कलेजमा आइएससी पढ्न थालेको बेलामा झन् इन्ट्रोभर्ट भएँ म त, किनभने अब मेरो बोली शैली लवाइ सवाइमा त्यो पहाडीपन केही पनि थिएन होइन, अङ्ग्रेजी बोल्न आउँदैन थियो। अब हामी त गभर्मेन्ट स्कुलमा पढेको होइन, गाउँमा नेपाली नै राम्रोसँग बोल्न आउँदैन थियो। नेपाली बोल्यो कि एकदम त्यो मधेसको टोन आउने, मधेसका शब्दहरू आउने होइन, भन्दाखेरि झन् इन्ट्रोभर्ट भइयो। त्यहाँ चाहिँ पुरा साथीभाइहरू सबै अङ्ग्रेजी मात्रै बोल्दा सुन्ने है, अनि आफूलाई नै त्यो एउटा हिनता बोध भयो। त्यस कारण आइएससीमा त्यति राम्रो गर्न सकिनँ मैले, नभए म पढाइमा धेरै राम्रो मान्छे होइन, पढ्ने विद्यार्थी। आइएससी बिग्रिएपछि अब के गर्ने के गर्ने, अब सुरुमा डक्टर बन्ने सोच थियो, त्यति राम्रो भएन। अनि बिएससी जोइन गरेँ, बिएससी पास गरियो टिसीबाट। त्यसपछि मैले एमबिए पढेँ। अब यो साइन्स चाहिँ मेरो लाइन होइन भनेर मास्टर्स गएँ, फेरि म विदेश पनि गएँ पढेँ होइन। अनि त्यसपछि आएपछि अनि यो सुरु सुरुमा चाहिँ यो टुरिस्टको काम चाहिँ रमाइलो लाग्थ्यो मलाई। त्यो बेलासम्म मैले नेपाली भाषा सँगसँगै अङ्ग्रेजी भाषामा धेरै प्रगति गरिसकेको थिएँ बोल्नेमा। लेख्न त आउँथ्यो होइन, तर बोल्ने त अब नबोलिकन त भाषा सिकिँदैन नि। पौडी खेल्नलाई पोखरीमै जानु पऱ्यो, पानीमै जानु पऱ्यो नि। अब बोल्ने भनेपछि लाज लाग्ने नि त, अङ्ग्रेजी बोल्न मिस्टेक हुन्छ कि के बोल्न भन्ने जस्तो। र विदेश गएपछि एउटा कन्फिडेन्सको लेभल हाई भयो। अनि त्यसपछि मैले टुरिज्ममा काम गरेँ, त्यसपछि त फिल्ममा आइहालेँ।
त्यो सर्टकटमा तपाईँको
सर्टकटमा
अन्त्यतिर आइसकेका छौँ हामी होइन चियागफको। त्यसकारण अन्त्यमा चाहिँ अब दर्शकहरूलाई पनि के भन्नुहुन्छ?
अब दर्शकहरूसँग चाहिँ अब मैले भन्ने कुरा चाहिँ अब दीपशिखा यहाँहरूको नजिक आउँदैछ, साउन 28 गते नेपाल मुलुकभरि हामी प्रदर्शन गर्दैछौँ म। अब त्यसको पनि सफलताको श्रेय मेरो होइन, तपाईँहरूको हातमा छ। त्यसकारण हेरिदिनुहोस्। अब हाम्रो होल टिमले, मैले मात्रै होइन, मेरा सबै प्राविधिक कलाकार, कास्ट एन्ड क्रु सबैले अत्यन्तै मेहनत गरेर बनाइएको यो चलचित्र हो दीपशिखा। हेरेपछि म सधैँ एभाइलेबल हुन्छु यस्तो कार्यक्रमहरूमा। कमी कमजोरी राम्रा पक्ष सबै बताइदिनु हो भने म आभारी हुने थिएँ।
हुन्छ नरेशजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो। दीपशिखाको अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।